मनैदेखि सहयोग गर्नुभएको छ। नेपालीको मन ठुलो हुन्छ भन्ने एउटा जीवन्त उदाहरण बनाउनु भएको छ। यो भिडियोको कारुणिक अवस्था देखेपछि सहयोग गर्ने धेरैजना सहयोगी हातहरू आउनुभएको छ।
हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। तपाईँहरूको साथमा मैले एउटा भिडियो प्रस्तुत गरेको थिएँ। एकदमै बिजोक अवस्था, आमा अनि छोराको अवस्था थियो, एकदमै नाजुक अवस्था थियो। एकदमै आमाको चाहिँ पेटमा क्यान्सर, जुन पाठेघरको क्यान्सर भएर त्यो एकदम बिजोक अवस्थालाई चाहिँ ऋण तिर्न भनेर हिँडेको छोरा, यो छोरालाई पनि फेरि ट्र्याक्टरमा काम गर्दा गर्दै चाहिँ ट्र्याक्टरले त्यही आफूले कुदाउँदै गरेको ट्र्याक्टरबाट चाहिँ दुर्घटनामा परेर खुट्टा नै गुमाउनु परेको अवस्था, खुट्टा यस्तो अवस्थामा पुगेको थियो। मैले एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियो देखेर चाहिँ एकदमै सहयोगी मन, एकदमै ठुलो हृदय गरेका साक्षात् भगवानै भन्न पनि म रुचाउँछु होइन। जस्तो दाजुको समूह, हाम्रो दाजु हुनुहुन्छ, दाजुको परिचय सुरुमा म गराउन।
नमस्ते हजुर सबैजनालाई, म कुमार राई हजुर,
कुमार राई हुनुहुन्छ अनि उहाँको छोरी हुनुहुन्छ सोनी होइन,
हजुर, सोनी राई।
सोनी राई हुनुहुन्छ। उहाँहरूको यो ठुलो हृदय अनि साथै हाम्रो डिजे रूपक दाजु हुनुहुन्छ, धेरैजनाको सहयोग सपोर्ट छ यसमा। यो तपाईँको जुन सामाजिक अभियानमा उहाँको अगुवाईमा भएको यो हो होइन, बाउ छोरी दुईजना बुवा र छोरीले गर्नुभएको हो।
बाउ छोरी
कति सहयोग रकम चाहिँ उठेको छ?
जम्मा 22,165।
हजुर
अनि छोरीले अस्ति बर्थडे गरेकोमा टिका लाएर छोरीलाई 1000 दिएको रहेछ।
हजुर,
अनि उहाँले छोरीले 1000 थपेको छ। मेरो तर्फदेखि चाहिँ 2000 गरेर 25,165 रुपियाँ जम्मा उठ्यो।
भनेपछि अहिले 25,165 उहाँहरूले ल्याउनु भएको छ।
165।
नानीको चाहिँ सोनी बुनु हुनुहुन्छ, सानी बुनु हुनुहुन्छ। उहाँले बर्थडे पनि वृद्ध आश्रम के अरे बाल आश्रममा गएर मनाउनु भएको थियो। एकदमै अनाथ बालबालिकाहरूसँग उहाँले खुसी साट्नु भएको थियो र त्यो क्रममा उहाँलाई उठेको पैसा, जस्तो टिको लाएर दिएको पैसा चाहिँ उहाँले उहाँहरूलाई सहयोगको लागि ल्याउनु भएको छ। भनेपछि कति ठुलो हृदय होला, उहाँको पनि कुनै रहर थियो होला, उहाँको केही आशा थियो होला, केही लगाउने रहर अथवा केही खाने रहर, यो उमेरै लाउलो खाउँखो भन्ने नै उमेर हो र पनि उहाँले यति सहयोग गर्नुभएको छ। म एकदमै हृदयदेखि आभार म प्रकट गर्छु। एकदम ठुलो काम गर्नुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।
हजुर, welcome.
तपाईँ केही भनिदिनुहुन्छ हस्तान्तरण गर्नुभन्दा अगाडि तपाईँहरूले दर्शकवृन्दहरूलाई?
यो पैसा दिनेको नाम चाहिँ एकचोटि म भन्न चाहन्छु।
हुन्छ, वाचन गरिदिनुहोस् न है।
अब सबैभन्दा मनको धनीहरू होइन, अब मन त भनौँ न, बाबा राउत 5555 रुपियाँ, राम पौडेल 1055, जय राई त्यही 1055, जय श्रेष्ठ 1000, दिनेश राई 1000, अनि के रामघोष के भयो, रामघोष राई 500, सन्त राई 500, कर्ण फ्याक 1500, अनि डिजे रूपक 2000, अनि के भयो के ए सोम खनाल 2000, अनि के भयो राजकुमार सुब्बा 5000, रुद्र चिमरिया 1000 गरी 22,165 रुपियाँ उहाँले दिनुभएको।
राजकुमार।
त्यसमा हामी बाउ छोरीले थपेर 25,165 रुपियाँ हस्तान्तरण गर्न लागेको छौँ।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जतिले सहयोग गर्नुभयो तपाईँहरूलाई पनि म मनैदेखि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै तपाईँहरू भगवान रूपी दर्शकहरू हुनुहुन्छ, ठुलो मन गरेका हुनुहुन्छ। मैले व्यक्त गरेर अहिले व्यक्त गरेरै म सक्दिनँ, किनभने यति ठुलो हृदय छ तपाईँहरूको। एउटा मैले सानो भिडियो बनाएको थिएँ यो बिजोग देख्न नसकेर, त्यो अवस्थालाई तपाईँहरूले एकदमै मनबाट लिएर यति ठुलो सहयोग गरिदिनु भयो। तपाईँहरू सहयोगीहरूलाई पनि म एकदमै मनैदेखि चाहिँ धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सबै सोचेको सबै राम्रो होस्, तपाईँहरूले सोचेको एकदमै गरिब दुखी परिवारलाई यसरी सहयोग गरेपछि चाहिँ धेरै राम्रो हुन्छ, जिन्दगीमा सोचेको सबै हुन्छ भन्ने एउटा भनाइ पनि छ, यो हुन्छ पनि। र म अब तपाईँहरूलाई रकम चाहिँ हस्तान्तरण गर्न अनुरोध गर्न चाहन्छु। उठेरै गरिदिनुहोस् न है। हुन्छ,
एकछिन थाप्दै अर्को भिडियो
त्यो फोटो लिनुहुन्छ होला, लिइदिनु होला त्यो समाएर। हो त्यसरी लिइदिँदा हुन्छ।
उता उता देखाउँ।
तपाईँ पनि हेर्नु न।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई होइन। म थोरै आमासँग थोरै कुराकानी गर्छु तपाईँहरूलाई। अब उहाँहरूले चाहिँ यसरी सहयोग गर्नुभएको छ होइन, म यहीँबाटै भन्छु, भनिदिनु होला। यहाँ फ्रेममा थोरै भाइले भनिराख्नु भएको छ, अलिक ओर आइदिनुहोस् न ल थोरै, अथवा यहीँदेखि भन्दा पनि हुन्छ। अब आज यसरी सहयोग आयो होइन, हिजो भिडियो अपलोड गरेको थियो हामीले, एउटा भिडियो चाहिँ बनाएर हामीले युट्युबमा हालेका थियौँ, फेसबुकमा हालेका थियौँ। यो देखेर चाहिँ तपाईँहरूको दुःखलाई चाहिँ आफ्नै दुःख सम्झेर यसरी सहयोग आएको छ होइन। कस्तो लागिरहेको छ तपाईँलाई?
सबैजनालाई मेरो नमस्कार।
हजुर
हामी साह्रै पीडित भएर, रोगी भएर, म बिरामी भएर 3 लाख रुपियाँ खर्च भएर छोरो कमाउन गएको। अहिले छोराको जिन्दगी यस्तो गुमिराखेको छ। धेरै दुःखमा 17 महिना बस्यौँ। अहिले लास्टमा एकजना बहिनीले गर्दाखेरि अब सबैजना हजुरहरू आउनुभयो, भेट भयो, देख्नुभयो मेरा छोराको जिन्दगी यस्तो छ, गुमाइदिनु भयो, गुमिसकेको थियो। अब केही हुन्छ कि भन्ने अलिअलि आशा छ। साह्रै पीडित भएर धेरै गुनासो लाग्थ्यो, रनबन मेरो आँसु बगिरहेको छ। अब चाहिँ अलिकति मेरा छोरालाई टुङ्गामा हजुरहरूले पुर्याइदिनु भयो, राम्रो गरिदिनु भयो भने केही कथम दिनदशा लागेर केही भएर म केही भएँ भने पनि केही छोराको देखेर छोरालाई अलिकति थन्क्याएर मर्न पाएदेखि स्वर्ग पुग्थेँ कि जस्तो लाग्छ। जन्म मात्रै दिएँ, मलाई किन यस्तो भयो, भगवान्ले मलाई किन यस्तो गरे भन्छु, मेरो मन रुन्छ। यति भन्दै।
ठिक छ, आमा बोल्न सक्नुभएको छैन, एकदमै उहाँलाई पीडा छ। त्यो पीडा सबैजनाले देखिराखेको पीडा हो यो। जस्तो आमालाई एकदमै धेरै सहयोग गर्नुहुने दिदी हुनुहुन्छ। हामीले यो भिडियो बनाउनुभन्दा अगाडि हामीलाई सम्पूर्ण जानकारी दिने दिदी हुनुहुन्थ्यो होइन। दिदी साक्षात् भगवान्कै रूपमा हुनुहुन्छ। हाम्रो दिदीको पनि ठुलो सहयोग छ। म दिदीलाई दुई शब्द, तपाईँलाई कस्तो लाग्यो आज हाम्रो दाजु अनि हाम्रो सानो नानी उहाँहरूको यो टिमले यसरी सहयोग लिएर आउनुभएको छ होइन। आमाको आँसु नै थामिँदैन यो, आमा नरुनु होला होइन। जिन्दगीमा धेरै अब अझै धेरै गर्नु छ। म थोरै दिदीलाई के भनिदिनु होला।
हुन्छ, सबैलाई नमस्ते। तपाईँहरू सबैले साथ सपोर्ट सहयोग गर्नुभएको छ, सबैलाई नै म धेरै धन्यवाद दिन्छु।
दिदी अलि यता आएर बोलिदिनुहोस् ल, उता आउँदा पनि हुन्छ, उता हेरेर भनिदिनुहोस् होइन।
सर्वप्रथम त सानो नानीलाई धेरै धन्यवाद दिन्छु। नानीले किनकि उहाँले धेरै खाने खर्च उहाँको पनि त लाउने अवस्था छ, खाने अवस्था छ, उहाँले छुट्याएर चाहिँ होइन यो मेरो साथी जस्तै एउटा भाइ जस्तो दाइ जस्तोलाई हेल्प गर्नुभएको छ होइन। सबैलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन्छु। जति पनि उहाँ समीर सरले सबैलाई निमन्त्रणा गर्नुभयो, सबैलाई मैले उहाँलाई एकचोटि भन्दाखेरि सबै आइदिनु भयो। सबैजनालाई एकचोटि सबैलाई म धन्यवाद दिन्छु, मेरो हृदयदेखि धन्यवाद दिन्छु होइन। मैले यो कुरा आजसम्म यहाँसम्म नपुर्याएको भए सायद उहाँहरूको जिन्दगी अधुरो र अपुरै हुन्थ्यो होला होइन। डिजे रूपक दाईहरू आउनुभएको छ, उहाँहरू सरहरू सबैजना आउनुभएको छ, सहयोगहरू ल्याइदिनु भएको छ, सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। थोरै आँसु, धेरै आँसु बगेको छ, तर थोरै हाँसो ल्याइदिनुहुन्छ भन्ने मैले धेरै धेरै आशा लिएको छु। सायद तपाईँहरूले हाँसो थोरै थोरै भए पनि यो बाबु र यो भाइको निम्ति चाहिँ थोरै तपाईँहरूले खुसी ल्याइदिनु भएको छ। अझै पनि भन्न चाहन्छु सबैजनालाई मेरो हृदयबाट सबैजनालाई म धन्यवाद दिन चाहन्छु होइन। आज जति पनि समीर सरले पनि धेरै देख्नुभयो रोएर हिँडेको, आज किन दिदी किन उहाँ रुनुहुन्छ भनेर मलाई थोरै प्रश्न गर्दाखेरि उहाँलाई मैले सबै कुरा भनेर आज आमाको जति पनि आँसु बगेको छ थोरै तपाईँहरूले मलम लगाइदिनुहुन्छ भन्ने थोरै धेरै सहयोग गरेको, धेरै मलाई चाहिँ आशा लागिरहेछ होइन। यो आमाको आँसु नै मैले थाम्न नसकेर यो कुरा आज यहाँसम्म ल्याएको हो होइन। सबैजनालाई फेरि पनि म जतिले सहयोग गर्नुहुन्छ, जतिले साथ दिनुहुन्छ, सबैलाई धन्यवाद दिन्छु। यो आमाको हृदय चाहिँ धेरै दुःख, धेरै पीडादायक छ र धेरै रुनुहुन्छ, सायद उहाँको आँखाबाट आँसु अहिले पनि देखिरहेको छ सबैजनाले। धेरै उहाँको आँसु नै थाम्न नसकेर चाहिँ आज यो कुरा भइरहेछ। र सबैभन्दा त सबैजना जति पनि यहाँ आउनुभएको छ सबैजनालाई मेरो हृदयबाट धन्यवाद दिन्छु, सबैलाई होइन, दाईहरू सबैलाई धन्यवाद दिन्छु।
एकदम एकदम धेरै धेरै धन्यवाद होइन।
अब जस्तो हामी अन्त्यमा छौँ, अन्त्यमा आफ्नो बर्थडे जस्तो जन्मदिनमा दिएको सबैले टिका लगाएर दिएको चाहिँ 1000 भएको पैसा पनि उहाँले आफूले खर्च नगरिकन यसरी दुःखमा परेको चाहिँ भाइको लागि भनेर यसरी दिनुभएको छ, ल्याउनु भएको छ। म बुनुलाई पनि दुई शब्द किन यसरी चाहिँ सहयोग गर्न मन लाग्यो भनेर सोध्न चाहन्छु है।
नमस्ते सबैजनालाई। मैले खास भन्दामा चाहिँ कलेजबाट बिहान आइरहेको थिएँ, त्यहाँदेखि ड्याडले त्यो भिडियो हेरिरहनु भएको थियो अनि म पनि हेर्छु भनेर यसो हेर्दाखेरि पुरा मन दुख्यो मलाई पनि भित्रबाट, म पनि त्यही कन्डिसनमा भए भन्ने मलाई पनि त्यो अनुभव फिल हुँदै थियो। अनि म पनि कस्तो नराम्रो लाग्यो। अनि मैले ड्याडलाई, ड्याड हामी पनि केही न केही गरौँ भनेर मैले ड्याडलाई कन्सल्ट लिएँ। अनि ड्याडले त्यो गरौँ न त भन्दै भन्नुभयो। अनि हामीले दुईजना मिलेर पैसा कलेक्ट गऱ्यौँ। अनि त्यही दादा र आन्टीको त्यो भिडियो सेयर पनि गऱ्यौँ हामीले। अनि त्यसै कारण हामीलाई त्यस्तो फिल भएर चाहिँ हामीले यहाँनिर कलेक्ट गरेर पैसा ल्याएर।
हुन्छ, thank you so much है, धेरै धेरै धन्यवाद। तपाईँले यति धेरै गर्नुभयो, तपाईँका रहरलाई मारेर भए पनि यसरी सहयोग गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँ जति पनि हुनुहुन्छ धेरै भगवान रूपी दर्शक अथवा भगवान रूपी सहयोगी मनहरूलाई पनि एकदम म हृदयदेखि फेरि पनि धन्यवाद भन्न चाहन्छु। डिजे रूपक दाजु जो अशोक दर्जीलाई अहिले यो अवस्थामा पुर्याउने एउटा आफू चाहिँ एउटा खुड्किला बनेर चाहिँ अशोकलाई माथिसम्म पुर्याउनु भएको थियो। दाजुलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाजुले साथ सपोर्ट सहयोग गरिराख्नु भएको छ। दाजुले यहाँ पनि दाजुको नाम मैले देखेँ, त्यो भएर मलाई एकदम खुसी लाग्यो होइन। डिजे रूपक दाजुलाई अझै म मेरो त पर्सनल रूपमा धेरै नजिकको दाजु हुनुहुन्छ, दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको मन एकदमै ठुलो छ। सबैजना जति सहयोग जति पनि गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि सहयोगको खाँचो छ, एकदमै तपाईँहरूले सहयोग गर्नुहोला, सपोर्ट गर्नुहोला। मलाई एकदम नरमाइलो फिल लागिरहेछ, नरमाइलो भइरहेछ। जे होस् एउटा सानो कोसिसले पनि कसैलाई खुसी ल्याउन सकिन्छ भन्ने एउटा यो एउटा जीवन्त उदाहरण पनि हो। सबैजनाले सपोर्ट गरिदिनु भयो, सहयोग गर्नेलाई धेरै धेरै धन्यवाद। र अब आगामी दिनमा पनि सहयोग गरिदिनु होला भन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला। हामी यहाँको हरेक अपडेटहरू ल्याएको पनि देखाउनेछौँ। धेरै धेरै तपाईँहरूलाई धन्यवाद। अन्त्यमा भाइ हुनुहुन्छ, भाइलाई म थोरै सोध्छु होइन, कस्तो लाग्दैछ भाइ तपाईँको यो दुःख पीडालाई देखेर यसरी धेरैजना नेपालीले सहयोग गरिराख्नु भएको छ होइन,
मलाई एकदमै नमस्ते, मलाई एकदमै राम्रो लागिरहेछ। हामी एकदमै गरिब दुखी परिवारमा भएकाले नेपाली दाजुहरूले हाम्रो मन बुझेर आइदिनु भएकोमा, सहयोग गरिदिनु भएकोमा मलाई एकदमै खुसी लागिरहेछ।
खुसी लागिरहेछ। अझै आशा छ धेरैजनाले सहयोग गरिदिनु होला। यो एउटा पहिलो सहयोग रकम भएको थियो, यसमा 25,165 रुपियाँ पहिलो सहयोगको रूपमा आएको छ। पहिलोभन्दा पनि यहाँभन्दा अगाडि हाम्रो प्रजिता दङ्गाल दिदीले पनि 3000 सहयोग गर्नुभएको थियो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि। र यो रकम एउटा सम्मानजनक रकम रहेको छ, यति मात्रैले हुँदैन, उहाँहरूको त ऋण नै धेरै छ होइन। 22 भन्नाले 32 देखि 35 लाख ऋण छ। त्यो ऋण कसरी तिर्ने भन्ने नै उहाँहरूलाई दुःख छ। र यहाँ बस्ने खाने उहाँहरूलाई एकदमै अहिले गाह्रो अवस्था रहिरहेको छ। त्यो खाना बस्न नै पुग्दैन। आमाले भाँडा माझेर चाहिँ दिनको 200 रुपियाँ कमाएर अहिले गुजारा चलाइराख्नु भएको छ। आमा आफैमा क्यान्सर पीडित हुनुहुन्छ, पाठेघरको क्यान्सर भएर चाहिँ पाठेघर नै फाल्नु परेको अवस्था छ। आमाले पनि औषधि खानुपर्ने अवस्था, साथै भाइको खुट्टा एउटा नै छैन र भाइलाई पनि औषधि खानुपर्ने बाध्यता छ। यो बाध्यतालाई अब यो बाध्यता छ, उहाँहरूले औषधि खानुभएकै छैन। दिदीको सहयोग छ, दिदीले औषधिहरू ल्याइदिने गर्ने हरेक कामहरू दिदीले गरिदिइराख्नु भएको छ। साथसाथै म धेरै अपिल गर्न चाहन्छु अन्त्यमा पनि तपाईँहरू सम्पूर्णले सहयोग गरिदिनु होला, यो भिडियोलाई सेयर गर्नुहोला। तपाईँको एउटा सेयरले गर्दाखेरि धेरै सहयोगी मन भाटाउँ पुग्छ यो भिडियो र सहयोगी मन भाटाउँ पुगेर उहाँहरूलाई सहयोग गर्न मन लागेर सहयोग गर्नुभयो भने तपाईँले सेयर गरेको कारणले नै सहयोग आउनेछ। त्यो भएर त्यो आएको रकम पनि तपाईँले नै सहयोग गरे बराबरकै हुनेछ। त्यो भएर तपाईँको एक सेयर पनि ठुलो हुनेछ। सहयोग गरिदिनु होला, सेयर गर्नुहोला भिडियोलाई। र हामी धेरै धेरै धन्यवाद फेरि पनि दिन चाहन्छौँ, किनभने जति धन्यवाद दिए पनि पुग्दैन। यो एकदमै ठुलो चाहिँ एउटा यो भगवान्ले नै भगवान रूपी काम हो यो, भगवान्ले गर्ने काम गर्नुभएको छ। तपाईँहरू साक्षातमै भगवान हुनुहुन्छ होइन। धेरै धेरै धन्यवाद है तपाईँहरूलाई।
धन्यवाद हजुर।
यो साथ सपोर्ट सधैँभरि जहिले पनि रहिराखोस्। जति हेर्दै हुनुहुन्छ सबैजनाले सहयोग गरिदिनु होला। उहाँहरूको अवस्था एकदमै नाजुक छ, मैले सबै कुरो भनिसकेँ। योभन्दा अगाडि पनि सुपर अनलाइन टिभीमा एउटा भिडियो हालिएको छ, त्यसमा तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। उहाँहरूको सम्पूर्ण त्यसमा जानकारी सुरुदेखि अहिलेसम्मको सबै कुरो त्यसमा छ। भन्दै अहिलेको लागि म समीर सुवेदी पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई थिचिदिनु होला र जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला। तपाईँको एक सेयर पनि एक सेयरले ठुलो भूमिका खेल्नेछ। हस्त नमस्कार।
नमस्कार, म रूपक सापकोटा, डिजे रूपक। ठुलो मन भएको हाम्रो नेपाली दाजुभाइहरूले सहयोग गरिरहनु भएको छ र आज हामी हाम्रो टिम समीर भाइ, कुमार दाई लगायत हाम्रो सम्पूर्ण टिम आएर चाहिँ हामीले आफूले सकेको सहयोग गरिसकेका छौँ र धनभन्दा पनि मन ठुलो नै भन्ने गीत सम्झिँदै होइन, तपाईँहरूको मन ठुलो बनाएर धनभन्दा पनि मन चाहिँ ठुलो बनाउनुपर्छ। एकदमै दयनीय अवस्था देखेर हामी आइपुगेका छौँ यहाँ र यो भिडियोलाई सारा नेपाली माझ पुऱ्याइदिनु होला, सेयर गरिदिनु होला र आफूले सकेको जति सकिन्छ त्यति सहयोग गरिदिएर उहाँहरूलाई सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु। त्यसै गरी हाम्रो सहयोग उहाँहरूलाई निरन्तर रहि नै रहनेछ र यो भिडियो हेरेपछि सम्पूर्ण नेपालीहरूलाई कस्तो लाग्छ यो भिडियो र हजुरहरूलाई सहयोग गरिदिनु हुनुलाई पनि म विनम्र अनुरोध गर्दछु, किनकि हामी नेपालीहरू ठुलो हृदय भएका छौँ। हामीले धेरै नेपालमा यस्तो दुखीहरूलाई हामीले सहयोग पनि गर्दै आएका छौँ। यही भन्न चाहन्छु। धन्यवाद।